नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किममा कानुन व्यवस्थाको धज्जियाँ उडाइएको केबी राईको आरोप। शिक्षा नीतिमा सरकार चिन्तित नरहेको नवीन किरणको दावी। नगरपालिका कर्मचारीहरूले पेन्सन नपाएको 6 महिना भयो। पूर्णबहादुर राणाको निधनमा एसडीएफ पार्टीद्वारा शोक प्रकट। अनि गेजिङमा आजदेखि डायलिसिस मसिन सञ्चालन सुरु। अब समाचार विस्तारमा। सिक्किम रिपब्लिकन पार्टी एसआरपीका अध्यक्ष केबी राईले वर्तमान सरकारले स्वतन्त्र रूपमा काम गर्न नपाएको आरोप लगाएका छन्। उनले आज एउटा पत्रकार सम्मेलनको आयोजन गरी सिक्किम सरकारको भन्दा ठूलो शक्ति अन्यको भएको पनि बताएका छन्। जोरथाङमा राज्य बाहिरका मानिसहरूले कोभिड-19को प्रोटोकललाई बेवास्ता गरी मल्लीबाट भित्राएको कुरामा सरकारलाई घेरामा लिँदै उनले यो आरोप लगाएका हुन्। सिक्किम सरकारको निर्देशनको विरुद्ध मल्लीबाट छिराइएका 5 जनामाथि कानुनी कारवाही नगरिए यसमाथि सिक्किम सरकार दोषी हुने पनि अध्यक्ष केबी राईले बताएका छन्। स्मरण गराइन्छ, बुधबारको दिन WB 74 S 0628 नम्बरधारी वाहनमा 5 जना मानिस मल्ली चेकपोस्ट मार्फत सिक्किम भित्रिएर जोरथाङमा उनीहरू एउटा अन्तिम संस्कारमा सहभागी बनेका थिए। यस विषयमा राज्यको मुख्य सचिवको कार्यालयले एउटा प्रेस विज्ञप्ति जारी गर्दै मल्लीबाट प्रवेश गर्ने 5 जना व्यक्तिहरू कुन प्रक्रियामा प्रवेश भए भन्ने विषयको जाँच गर्न गृह मामिला विभागका अधिकारीहरू खटाइएको र दक्षिण जिल्ला प्रशासनलाई पनि घटनाको जाँच गर्ने निर्देश भएको छ। यसको सत्य तथ्य 3 जुलाईको दिन आउने पनि विज्ञप्तिमा जनाइएको छ।
जसको दोष छ यसमा उसलाई दण्ड भएन भने, खोज तलास भएन भने चाहिँ सरकारको विरुद्धमा चाहिँ सिक्किमको जनता तयारी हुनुपर्छ उत्रिनुको लागि। यो मेरो आह्वान हो सिक्किमको जनतालाई, सिक्किमलाई।
हालै संस्कृत शिक्षकहरूलाई आफ्नो नोकरीबाट बर्खास्त गरिएपछि सिक्किम सरकारलाई आलोचनाको जालोमा पार्दै आएका अधिवक्ता नवीन किरणले संस्कृत शिक्षकहरूको नोकरीलाई पुनर्बहाली गर्न सरकारको निर्णयमाथि शङ्का उठाउँदै मौखिक होइन नोटिफिकेसन जारी गरेर उनीहरूलाई विश्वास दिलाउनु पर्ने सुझाव राखेका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले यस सन्दर्भमा भाषा शिक्षकहरूमाथि भएको काण्डमा पनि सरकारले अघिल्लो नीति तयार गर्नुपर्ने सुझाव राखेका छन्। उनले सरकारले शिक्षा नीतिलाई क्रान्तिकारी रूपमा अघि बढाउनु पर्ने आवश्यकतामा पनि जोड दिएका छन्।
र साथैमा अब यो संस्कृत टिचर्सहरूको त अहिले मोटामोटी अब कुराहरू यहाँनिर अहिले मिल्यो, मिल्यो त होइन, अब अहिले कुरा अब माने हल भयो भन्ने हामी चाल पाउँछौँ। तर अर्कोतिर हामीले हेर्दाखेरि चाहिँ धेरैजना टिचर्सहरूको, ल्याङ्ग्वेज टिचर्सहरूको म कुरा गर्छु, 172 जना ल्याङ्ग्वेज टिचर्सहरूको इक्जाम भएको थियो, तर सरकारले उहाँहरूको विषयमा अहिले त्यो इक्जाम जुन चाहिँ भएको थियो अहिले केही पहल गरेको छैन। म तपाईँहरूको माध्यमबाट यो भन्नु चाहन्छु कि जतिजना पनि टिचर्सहरूको यो जुन चाहिँ इक्जाम स्थगित गरेको छ अथवा के गरेको छ, यसमा सरकारले चाँडैभन्दा चाँडै फैसला गरिदिइहाल्ने चाहिँ म तपाईँहरूको माध्यमबाट अनुरोध गर्दछु।
पूर्णबहादुर राणाको निधनमा एसडीएफ पार्टीले गहिरो शोक प्रकट गरेको छ। दक्षिण सिक्किमको रामाबुङ गाउँमा सन् 1952मा जन्मेका पूर्णबहादुर राणा एसडीएफ पार्टीको दक्षिण जिल्ला कार्यालयमा कार्यालय सचिवको रूपमा सेवारत थिए। स्मरण गराइन्छ, पूर्णबहादुर राणाले भारतीय सेनाको गोर्खा रेजिमेन्टमा रहेर सन् 1997मा अवकाश ग्रहण गरेका थिए। अवकाशपछि समाजसेवामा सक्रिय रहेपछि राजनीतिमा प्रवेश गरेका थिए। 1 जुलाईको दिन उनको मणिपाल अस्पतालमा निधन भएको थियो। एसडीएफ पार्टीले बिहिबार गान्तोक स्थित एसडीएफ पार्टी मुख्यालयमा शोक सभा आयोजना गरेर पूर्णबहादुर राणाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। दक्षिण जिल्ला पार्टी कार्यालयमा पनि शोक सभा आयोजना गरिएको पार्टीका प्रवक्ता कृष्ण खरेलले बताएका छन्। मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता तारा सुन्दासले दार्जिलिङ पहाडका नगरपालिकाहरूका अवकाशप्राप्त कर्मचारीहरूले लगभग 5-6 महिनादेखि पेन्सन नपाएको बताउँदै यी पेन्सनधारीहरूलाई शीघ्र पेन्सन भुक्तान गर्नुपर्ने माग उठाएका छन्। सुन्दासले कालेबुङ डीआई फन्डका कर्मचारीहरूले पेन्सन मात्रै होइन, वेतन पनि नपाएको आरोप लगाएका छन्। यसैले वर्तमान लकडाउनको कारण सबैको आर्थिक स्थिति डवाडोल बनिरहेको समयमा राज्य सरकारको वित्त विभागले गत 16 जुनको दिन जारी गरेको अध्यादेशको आधारमा केही राशि यी अवकाशप्राप्त कर्मचारीहरूलाई दिनुपर्ने उनले माग राखेका छन्। गोजमुमो सोनादा पचेङ समष्टि अन्तर्गत रिङटाङ चियाबारीको बुथ नम्बर 24-26 धनवीर बस्तीमा बिहिबार पक्की सडकको शिलान्यास गरियो। जीटीए जोरबङ्गलो सुकिया इन्जिनियरिङ डिभिजन अधीनस्थ यो सडकको निर्माण रघुवीर बस्तीदेखि धनवीर बस्तीसम्म पुगेको छ। धनवीर बस्ती बासिन्दाहरूको निम्ति यो बाटोको समस्या दीर्घ दिनदेखि देखिएको थियो, तर हालसम्म कतैबाट समस्या समाधानको सङ्केत थिएन। तर जीटीए अध्यक्ष अनित थापा तथा पार्टी अध्यक्ष विनय तामाङको नेतृत्वले यो समाधान निकालेकोमा स्थानीयहरूले खुसी प्रकट गरेका छन्। पश्चिम जिल्ला अस्पताल गेजिङमा आजदेखि डायलिसिस मसिन सुरु भएको छ। राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले यसको उद्घाटन गरेका छन्। अब किडनी सम्बन्धित रोगीले जिल्ला अस्पतालमा नै डायलिसिस गर्न सक्नेछन्। एकपल्टमा 5 जना रोगीले यहाँको डायलिसिस युनिटमा आएर उपचार गर्न सक्ने सुविधा रहेको बताइएको छ। हवस् त दर्शकवृन्द, समयखोज समाचारमा आजलाई यति नै। हामी फेरि अन्य प्रमुख समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समयखोज समाचार।